राष्ट्रिय स्वतन्त्र पार्टीबाट झापा क्षेत्र नम्बर 5 मा एमाले अध्यक्ष विरुद्ध चुनावी मैदानमा उत्रिएका वरिष्ठ नेता बालेन्द्र शाहले आज बिहानैदेखि चुनाव केन्द्रित घर दैलो कार्यक्रम सुरु गरेका छन्। मंगलबार उम्मेदवारी दर्ता गरेका बालेनले बुधबार बिहानैदेखि स्थानीय मतदातासँग भेटघाट थालेका हुन्। दमकस्थित रासोपा कार्यकर्ता लक्की सिटौलाको घरमा बास बसेका बालेनलाई भेट गर्न स्थानीयहरू बिहानै त्यहाँ पुगेका थिए। बालेनलाई भेट्न स्थानीयले इच्छा देखाएपछि बुधबारको भेटघाटमा चुनावी भन्दा पनि परिचयात्मक मात्रै भएको उनका चुनावी अभियानका प्रतिनिधिले बताएका छन्। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर समेत रहेका बालेनलाई भेट्न बिहानैदेखि दमकमा मतदाताहरूको जमघट भइरहेको छ। भेटघाटका लागि प्रत्येक समूहलाई बढीमा 10 मिनेटको समय छुट्याइएको पनि बालेनका प्रतिनिधिले जानकारी दिए। यो झापामा बालेनको चुनावी गतिविधिमा नयाँ शैली देखिएको हो। उनले मतदाता भेटघाटमा समूह मात्रै भेट्ने गरी अभियान चलाएका हुन्। बालेनले व्यक्तिगत रूपमा भेट्न चाहनेहरूका लागि समूहमा मात्रै भेट्ने नियम बनाएका हुन्। अत्याधिक भिड र चापलाई मध्यनजर गर्दै उनको सचिवालयले प्रत्येक समूहका लागि बढीमा 10 मिनेटको समय मात्रै उपलब्ध गराएको हो। बालेनको आगामी चुनावी कार्यक्रम बारेमा अहिले कुनै पनि सार्वजनिक जानकारी दिएको छैन। प्रतिनिधिका अनुसार बालेन पूर्वी पहाडी जिल्लाहरू इलाम, पाँचथर र ताप्लेजुङसम्म पनि चुनावी कार्यक्रमका लागि जाने कार्यक्रम रहेको छ। यसैबीच बालेनको समर्थनमा एमाले, कांग्रेस सहितका स्थानीय नेताहरू क्रमिक रूपमा खुल्न थालेका छन्। हिजो मात्रै त्यहाँ कांग्रेसका एक स्थानीय नेताले बालेनको समर्थनमा आफ्नो पुरानो पार्टी नै परित्याग गरी प्रचार प्रसारमा जुटेका थिए। आज भने आफ्नै अध्यक्ष भावी प्रधानमन्त्रीको प्रस्ताव सहित चुनावमा उठे पनि नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपाल दमक नगर कमिटिका अध्यक्ष छवि खतिवड़ाले राजीनामा दिएका छन्। उनले झापा 5बाट ओली विरुद्ध उठेका रासोपाका उम्मेद्वार बालेन शाहलाई चुनावी अभियानमा सघाउने भन्दै राजीनामा घोषणा गरेका हुन्। नगर अध्यक्ष खतिवड़ासँगै उपाध्यक्ष विजय तामाङ पनि रासोपा प्रवेश गरेका छन्। खतिवड़ाले सामाजिक सञ्जाल मार्फत पार्टी र संगठनका सबै जिम्मेवारीबाट अलग हुने निर्णय गरेको बताएका छन्। उनले परिवर्तनलाई आत्मसात गर्दै अब स्वतन्त्र राजनैतिक जीवन बिताउने उल्लेख गरेका छन्। उनले अब परिवर्तनको पक्षमा सक्रिय रहने भन्दै आगामी निर्वाचनलाई लक्षित गर्दै बालेन शाहको अभियानमा समर्थन गर्ने बताएका हुन्। हिजो मात्रै कांग्रेस दमक नगर समितिका सभापति प्रकाश प्रसाईले पार्टीको जिम्मेवारीबाट राजीनामा दिएका थिए। उनले पार्टीको साधारण सदस्यताबाट समेत राजीनामा दिँदै झापा 5मा रासोपाका उम्मेद्वार बालेन शाहलाई सघाउने बताएका छन्। प्रसाईले आफ्नो पद र पार्टीको क्रियाशील सदस्यता समेत परित्याग गरेको घोषणा गर्दै अबको आफ्नो यात्रा पद, कुर्सी वा झण्डाको लागि नभई देशमा परिवर्तन ल्याउनका लागि हुने बताएका छन्। उनले बालेन शाहलाई विजयको अग्रिम शुभकामना दिँदै लेखेका छन्, काठमाडौँ महानगरका निवर्तमान मेयर बालेन शाहलाई विजयको अग्रिम शुभकामना दिँदै मेरो तर्फबाट पूर्ण साथ, समर्थन र चुनावी अभियानमा सक्रिय रहने प्रतिबद्धता व्यक्त गर्दछु। प्रसाईकी श्रीमती रेगिना भट्टराई दमक नगरपालिकाकी उपमेयर हुन्। उनी नेपाली कांग्रेस तर्फबाट 2079को चुनावमा विजयी भएकी हुन्। यसबीच सामाजिक सञ्जाल र केही सञ्चार माध्यमहरूमा भने बालेनले हिजो मनोनयन दर्ता गराउन जाँदा कुनै प्रतिक्रिया नदिएको, सञ्चार माध्यमहरूलाई छलेको, समर्थकहरूसँग पनि झर्किएको भन्दै आलोचना समेत भइरहेको छ। तर आज भने बिहानैदेखि बालेनले स्थानीयसँग अन्तर्क्रिया गर्न थालेका हुन्। यता एमालेका अध्यक्ष ओलीले भने झापा पुगेदेखि नै आफूले नै चुनाव जित्ने बयान दिइरहेका छन्। उनले बालेन रासोपामाथि आरोपहरू पनि लगाइरहेका छन्। आज पनि ओलीले सार्वजनिक सम्पत्ति जलाउनेहरूलाई कारबाहीको दायरामा ल्याउने बताएका छन्। आज गृह जिल्ला झापामा जेनजी आन्दोलनका क्रममा आगजनी तोडफोड भएका संरचनाहरूको अवलोकन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले सार्वजनिक सम्पत्ति, नगरपालिका, राजनीतिक कार्यकर्ताको घर जलाउनेहरू कानून अनुसार दोषी रहेको बताए। आपराधिक गतिविधि गर्नेहरूलाई कारबाही हुनुपर्ने र अपराधलाई प्रोत्साहन गर्न नसकिने पनि उनले बताए। अपराध रोकेर शान्तिपूर्ण बस्न लायकको देश बनाउनु पर्ने उनले बताए। अन्तरिम सरकार देश जलाउनेहरूकै भएकाले पनि अपराधीहरूलाई कारबाही नगरेको उनको जिकिर रहेको छ। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि अध्यक्ष ओली मनोनयन गर्न सोमबार मात्रै झापा गएका थिए।